भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्ध सन्ततमीश्वरम्। जय शम्भु शंकर शिव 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 हर हर महादेव। आदरणीय भक्तजनहरू, शुभेच्छकहरू, जिज्ञासुहरू, प्यारा मित्रहरू, यहाँहरू सबैलाई नमस्कार छ। यहाँहरूको आशीर्वाद र माया, मैले भिडियो त धेरै अपलोड गरेको छैन, तर पनि यहाँले यति धेरै माया गर्नुभएको छ कि 11,000 नागेर माथि सब्सक्राइबर्सहरू बढेका छन् र मैले धेरै कारणले युट्युबमा टाइम दिन सकेको थिइनँ। यहाँका हजारौँ प्रश्नहरू आएका छन् त्यहाँ, ती सबैलाई सम्बोधन गरेर भिडियो बनाउन पनि पाएको छैन। केहीलाई लेखेर उत्तर दिने प्रयास गरेको छु, यसमा म क्षमा प्रार्थी छु र सबै कुराले साथ दियो भनेदेखि अब म युट्युबमा दैनिक उपस्थित पनि हुनेछु। र आज एउटा टड्कारो विषयमा मैले यहाँलाई बताउन थालेँ। धेरैजनाले सोध्नुभएको, गुरु यो पशु बलि दिने ठिक कि बेठिक? बडा दसैँ आएपछि पशु बलि दिने चलन छ, पशु बलि दिने ठिक हो कि होइन, के गर्ने होला भनेर धेरैले सोध्नुभएको छ। यो सोध्नु राम्रो कुरा पनि हो। अब यसो हिन्दू धर्म सम्बन्धी जानकारी राख्ने व्यक्तिका हैसियतमा अथवा त्यो रूपमा मलाई सोध्नुभयो, माया गरेर खुसी लाग्यो। अब यहाँलाई मैले यो कुरो बताउन थालेँ। मार्नु पाप हो, तर मारियो किन त्यो महत्त्वपूर्ण हो। मार्नु त पाप हो, तर मारियो किन त्यो महत्त्वपूर्ण कुरा हो। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च भन्छ। अहिंसा महान धर्म हो, तर धर्मका निम्ति गयो भने हिंसा चाहिँ महान धर्म हो। फेरि अहिंसा महान धर्म हो, तर धर्मका निम्ति गयो भने हिंसा फेरि महान धर्म हो। यो पनि शास्त्र प्रमाण छ। त्यस कारणले हाम्रा जति पनि रीति संस्कृति छन् यसलाई चाहिँ गहिरोसँग केलाउन पर्ने हुन्छ। म आफू कट्टर शाकाहारी, हाम्रो घरभित्र मासुको नाम पनि लिन पाइन्न। म भागवत धर्म मान्ने मान्छे। धेरै रीति संस्कृतिहरूको समन्वयात्मक स्वरूप नै वर्तमान वैदिक हिन्दू संस्कृति हो। कुखुरो छोयो भनेदेखि गएर नुहाएर जनै फेर्ने पनि हामी हिन्दू छौँ। त्यही कुखुरो काटेर कुल पूजा गरेर त्यही कुखुरा मासु प्रसाद भएर खानेवाला पनि हामी हिन्दू छौँ। हामी सबै भाइ भाइ हौँ, नो यहाँमा कुनै डिफेन्स, कुनै फरक छैन। सुँगुर छोयो भनेदेखि 3 दिन पत्रिका गर्नेवाला पनि हामी हिन्दू छौँ। त्यही सुँगुर काटेर कुल पूजा गर्ने पनि फेरि हामी हिन्दू छौँ, होइन? जाँड रक्सी छोइयो भने, देखो भने पनि शिव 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 भन्दै आँखा मिच्ने पनि हामी हिन्दू नै छौँ। त्यही जाँड रक्सी चढाएर फेरि लुकु महादेवको पूजा गर्नेवाला पनि हामी हिन्दू नै छौँ। ल हेर्नुहोस् कस्तो अचम्मको संस्कृति छ हाम्रो। विचित्र छ छैन? विचित्र लाग्यो कि लागेन? कस्तो लाग्छ यहाँलाई? कुखुरो छोइयो भने जनै फेर्नेवाला पनि हामी हिन्दू छौँ, वैदिक हिन्दू। त्यही कुखुरो काटेर फेरि 13 दिनका दिन चाहिँ घर चोखाउनेवाला पनि हामी हिन्दू नै छौँ। हामी वैदिक हिन्दू नै हौँ, हामीमा फरक छैन। एउटै ऋषि संस्कृतिका पालक धारक र अनुयायी हौँ। सुँगुरसँग छोइयो भने 3 दिन पत्रिका गर्ने पनि हामी हिन्दू छौँ। त्यही सुँगुर काटेर फेरि कुल पूजा गर्ने, त्यसैको मासु प्रसाद भएर खाने पनि हामी हिन्दू नै छौँ। अघि हो, यो विशालता, यो महानता, यो उदारतालाई हामीले पहिला, यो परमोच्चता, यो सर्वोत्कृष्टता, यो महान सामञ्जस्यता, यो समन्वयात्मकता, यसलाई ख्याल गर्न पर्यो। यही सामञ्जस्यता, यही समन्वयात्मकता, यही महानता, यही उदारता नै हिन्दुत्व हो। संसारमा वैदिक सनातन हिन्दू संस्कृति किन फलिफुलिरह्यो यत्रो हजारौँ वर्षदेखि आक्रमण हुँदा पनि भन्दाखेरि यही महानता, यही उदारता, यही परमोच्चता, यही सर्वोत्कृष्टता, यही महान महिमाबाट परिपूर्ण भएको हुनाले गर्दा यो संस्कृति बच्यो, बाँच्यो, जागिरह्यो, जोगिरह्यो। पहिला यो कुरा बुझ्न पर्यो। त्यस कारणले तपाईँको कुल परम्परा के हो, तपाईँको गुरु परम्परा के हो, तपाईँको दीक्षा परम्परा के हो, त्यसैमा आधार रहनुहोस्। एउटा वैदिक ब्राह्मणले काटमार गर्नु, हिंसा गर्नु महापाप। तर काठमाडौँ तान्त्रिक धर्म मान्ने, तान्त्रिक मत मान्नेहरूले फेरि दक्षिणकाली, तलेजु, गुहेश्वरीमा यदि भोग दिएन, पशु बलि दिएन भने त्यहाँ फेरि त्यो पाप। जसले जतिसुकै गफ गरे तापनि ल दक्षिणकालीमा गएर पशु बलि बन्द गर्ने हिम्मत कसको छ? गर्नै सकिन्न त्यहाँ। त्यस्तै खालको तान्त्रिक शक्ति छ त्यो ऊर्जा। ल कसैले भन्ला कि ल पशु बलि दिनु गलत हो, कि दक्षिणकाली माता होइनन् भन्न सक्छौ तिमीले? दक्षिणकाली हामी हिन्दूकी देवी होइनन् भन्न सक्छौ? दक्षिणकाली त हाम्रै आमा हुन् नि। दक्षिणकाली जगदम्बिका महारानी भइबक्सिन्छ, हाम्रै आमा हो। त्यस कारणले जहाँ जुन रूपमा शक्तिपीठ स्थापना भए, मूर्ति स्थापना भए, त्यहाँ त्यही रूपमा पूजा गर्नुपर्छ। जस्तै तलेजु भवानी, तलेजु भवानीलाई कसले असत्य भन्छ? राजा प्रताप मल्लसँग त तलेजु भवानीले पासा खेल्थिन्, जुवा खेल्थिन्। तलेजु भवानीले राजा प्रताप मल्लसँग सँगै बसेर भोजन गर्नुहुन्थ्यो। जागृत महाशक्ति हो तलेजु भवानी। त्यो सामञ्जस्यता हेर्न पर्यो परेन, त्यो हिजोको इतिहास हेर्न पर्यो परेन। यदि तलेजु भवानीलाई काटमार भन्नु पर्दैन त भनेदेखि त्यस्तो प्रत्यक्ष आएर आफैले चाहिँ आफ्नो अगाडि राँगा बलि दिएको, बोका बलि दिएको कसरी हेर्नुभयो? राजासित आएर पासा कसरी खेल्नुभयो? कसरी राजाका आएर प्रत्यक्ष भोजन गर्नुभयो? यो हिजोको हाम्रो इतिहास बुझ्नु पर्यो। हाम्रा हिजोका पुर्खा धेरै त्यस्ता नजान्ने थिएनन्, मूर्ख थिएनन्, सोचेर बुझेर रीति संस्कृति बसालेका हुन्। पहाडका कोटहरूमा अहिले पनि यति नियम निष्ठा भङ्ग भयो भनेदेखि मान्छे मर्छ, बाजा फुट्छन्, मान्छे बौलाउँछ, विरेचन हुन्छ। त्यही भएर मान्छे अहिलेसम्म हिन्दू संस्कृति टिकेको हो, ती शक्तिपीठसँग डराएर। त्यस कारणले यो पनि होइन, त्यो पनि होइन, तल पनि होइन, माथि पनि होइन, ओह्रो पनि होइन, पर पनि होइन, ओल्तिर पनि होइन, पोल्तिर पनि होइन, कालो पनि होइन, सेतो पनि होइन भएर होइन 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 हाम्रोमा हो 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 गरेर संस्कृति बचाएको हाम्रो समन्वयात्मक दर्शन हो। हाम्रो निषेध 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 होइन कि हाम्रोमा विधि विधि विधि, तर विधि पनि समन्वयात्मक हुनु पर्यो। त्यस कारणले जहाँ जसरी प्राचीन कोटहरूमा, मन्दिरहरूमा, तान्त्रिक पीठहरूमा चाहिँ पशुबलि चलेको छ भनेदेखि त्यहाँ धुमधाम विरोध गर्न आवश्यक छैन। पशुबलिको विरोध गर्नेहरू ल दक्षिणकाली गएर बन्द गरेर देखाए भइहाल्यो नि। त्यस कारणले तान्त्रिक पीठहरूमा जसरी चलेको छ त्यसै गरी चलाउँ, त्यहाँ आक्रमण नगरौँ। जो वैदिक पीठहरू छन् वैदिक पीठहरूमा चाहिँ पशुबलि नदिए हुन्छ। र यो पहाडका कोट मन्दिरहरू, 22-24 राज्यहरूका पालामा कति कोटहरू, यो चाहिँ खस संस्कृति हो हाम्रो, मस्टो संस्कृति। अब मस्टो भने के भन्दा वेद र तन्त्रको मिश्रण नै मस्टो हो। मस्टो भने के भन्दा अहिले त मस्टो त फेसन पनि बनेको छ, अहिले राजनीतिक एजेन्डा पनि बनेको छ। मस्टोहरू हिन्दू होइन भनेर फेरि अफवाह पनि मचाउने ग्याङ पनि तयारी छ। के भने मस्टो भनेको समष्टि शक्तिहरूको एकता, एकरूपता नै मस्टो हो। मस्ट भनेको समस्त। त्यस कारणले गर्दा मस्टो संस्कृति के हो भन्दा तन्त्र र वेदको मिश्रण हो। यो तन्त्र र वेद मिसिएकन यो लौकिक धर्म बन्यो। यो कुलाचरण, लोकाचरण, देशाचरण, समाचरण, निर्णय सिन्धु। लोकाचरण पनि गर, त्यो पनि हाम्रो वैदिक संस्कृति हो। कुलको आचार, लोकको आचार, देशको आचार, यी तिनवटा खम्बा हुन् वैदिक सत्य सनातन हिन्दू संस्कृतिका, हाम्रो परम्पराका। त्यस कारणले गर्दा प्राचीन कोट मन्दिरहरू, खड्ग छत्रका थानहरू जो जागृत, जो महाशक्ति छन् त्यस्ता ठाउँमा जहाँ रातिमा विमानमा देवी आएर बसेको देखिन्छ अहिले पनि, जहाँ आकाशबाट चौर घन्टीहरू खसे हाम्रा बुढाबाहरू जिजुबाबाले देखे, त्यस्ता महाशक्ति भएका ठाउँमा धुमधाम गरेर पूजामा विक्षेप र आक्षेप नगरौँ। कि त त्यस्तै शक्तिशाली मान्छे चाहियो, तपस्या गरेर सिद्धि प्राप्ति गरेर त्यो महाशक्तिसँग साक्षात्कार गरेर, त्यो महाशक्तिसँग साक्षात्कार गरिकन पूजा विधिलाई चेन्ज गर्न सक्नु पर्यो। त्यसै विधि निषेध गर्दाखेरि फेरि समस्या आउन सक्ला। किनभने अघि पनि हाम्रा पुर्खाले हेर्नुहोस् कस्तो सामञ्जस्यता छ। जस्तै म अहिले छु, म भीमकान्त मेरो नाम, मेरो हजुरबा जिजुबा मेरो बुवाहरूले कुखुरो छुनुहुन्थेन, तर मन्दिरमा, देवीका मन्दिरमा कुखुराले चाहिँ पानी राखेर ओम अपवित्र पवित्र वा सर्वावस्थाङ्गत विवाह स्मरण पुण्डरीकाक्षम सभ्याभ्यन्तर सूची ओम श्री पुण्डरीकाक्ष पनाथ ओम विष्णु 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 भनेर जल त छर्नु भएको हो नि त। आफूले कुखुरी नछुने मान्छेले कुखुरो छोयो भने जनै फेर्ने मान्छेले पनि कुखुरा टाउका सुनपानी छर्केर जौतीलाई छर्केर कर्मपात्रा जल छर्केर किन चोखाएको? कारण थियो होला नि। जाने थिएनन् भन्ने भने तिनी हाम्रा पुर्खाले पढ्यो वेद पुराण चण्डी गीता, अहिले हामीले पढिरहेको छौँ। फेरि ग्रन्थ त उनीहरूले लेखेका हुन्, ती नजानेका मान्नेकाले के अहिले वेद पुराण हामीले लेखेका हौँ होइन? त्यस कारणले जस्तै राँगो त बाहुनले त खाएनन्, मासु नै खान्दैन थिए, तर कोट मन्दिरहरूमा, खड्ग छत्रका थानहरूमा, देवीका मन्दिरमा ब्राह्मण पुजारी बसेर तर राँगाका टाउका पानी छर्दैन, बिफ्रो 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 भन्ने, भोगा टाउका पानी छर्ने, बिफ्रो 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 भन्ने, उही बिफ्रो हरिको नाम लिएर बिफ्रो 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 भएर मनसौनी पनसौनी सङ्कल्प गर्ने काम त गरेका हुन्। किन गरे होलान्? एकपल्ट ठन्डा दिमागले सोचौँ। दुईटा कारणले गरे। एक नम्बरमा त्यो शक्ति त्यस्तै खालको उत्पत्ति भयो त्यहाँ, त्यसलाई नपुजी नहुने भयो, नमानी नहुने भयो। त्यो शक्तिलाई त्यही रूपमा वर्णन गर्न पर्ने भएको हुनाले गर्दा अनि त्यो शक्तिले जसरी पूजा खोज्यो त्यसै गरी पूजा पद्धति चल्यो। दुई नम्बरमा समन्वयात्मक संस्कृति। भाइ मैले कुखुरो खान्न, कुखुरो छुन्न, मासु खान्न, जाँडक्सी खान्न, तर खाने भाइले खान्छ, ठिक छ, त्यसलाई संस्कृतिमा चाहिँ ल्याइदिउँ, मासुलाई संस्कृतिसँग लिएर आएर जोडिदिए। त्यो भएपछि पशु हिंसा बेकार हुने भएन, पशु हिंसामा चाहिँ केही कमी पनि आउने भयो र त्यो शक्तिको पनि सन्तुष्टि आफूले त्यसको पनि कृपा प्राप्त गर्न सक्ने भइयो। पुराणमा छैन कि भन्छन्, पशुबलिको बेसरी उदाहरण छ हेर्नुहोस्।
बेसरी म भागवत धर्म मान्ने मान्छे, भागवतभित्रै कैयौँ पशुबलिका उदाहरणहरू छन्। जस्तै पञ्चम स्कन्धमा जाँदाखेरि जड भरतलाई समातेर एउटा चाहिँ जङ्गली भिल्लाका राजा लिएर जान्छ नरबलि दिन भएर। नरबलि पनि चलन रहेछ त्यो बेलामा। सतीदेवीले प्राण त्याग गरेपछि वीरभद्रले दक्ष प्रजापतिको टाउको काटिदिन्छन् र यज्ञकुण्डमा होम दिन्छन्। भगवान शङ्कर आएपछि यज्ञमा बलि दिएका बोकाको टाउको जोडेर आफ्नो ससुरा दक्ष प्रजापतिले मचाउनुहुन्छ। बलि प्रथा त शिवजीका पालामा पनि थियो। त्यस कारणले जुन बेलामा बौद्ध मत, जुन बेलामा जैन मत प्रकट भएको थिएन, त्यो बेलामा पुरै दक्षिण एसियामा बलि प्रथा थियो। अश्वमेधहरू होइन, ठुला ठुला महायज्ञहरू हुन्थे। लेकिन धुन्दानी यो आफ्नो संस्कृति नबुझिकन, जरो नबुझिकन त्यसै पर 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 नगरौँ। हामी केही ब्राह्मणहरू अहिंसावादी, मासु माछा नखाने शाकाहारी हुने भनेको हामी ब्राह्मणहरू मात्रै हो। अहिले नेपालकै हकमा हेरौँ न, हामी 99% भन्दा बढी त हामी चाहिँ मांसाहारी हिन्दू छौँ नि त नेपालमा। हामी केही पण्डितहरूले नखाने हो। जस्तै म एकजना भएँ, मेरै पनि दाजुभाइ खाइ खलक नातापाता छरछिमेकी मावली ससुराली आफन्तमा धेरैजसो मांसाहारी हुन सक्नुभयो। त्यही भएर केही ब्राह्मण परम्परामा मात्रै यो शाकाहारीपन चाहिँ छ। अब अहिले पछि वैष्णव मतहरूको विकास हुँदै आएपछि यो अहिले शाकाहारीहरूको सङ्ख्या बढ्दो पनि छ। तर विरोध गर्ने कि नगर्ने भन्ने कुरालाई पशुबलिको अन्धाधुन्द विरोध नगरौँ। तान्त्रिक पीठहरूमा ल पशुबलि बन्द गर्नुपर्ने भयो, ल ठिक छ, काठमाडौँ गएर तन्त्रज्ञहरूसँग बसेर सल्लाह गरौँ। ल तलेजुमा बन्द गर्नुहोस्, कालभैरवको अगाडि बन्द गर्नुहोस्, दक्षिणकालीमा बन्द गर्नुहोस्, गुहेश्वरीमा बन्द गर्नुहोस्। श्री पशुपतिनाथ भगवान परमात्मा स्वयं परब्रह्म परमपुरुष परमात्माका मन्दिर पछाडि कृत्रिम भैरवलाई पाडा बलि दिइन्छ। हाम्रो समन्वयात्मक संस्कृति हो। त्यस कारणले यता बाहिर बाहिर कराएर चिच्याएर बाटामा पम्पलेट देखाएर होइन, तपाईँको दम छ भनेदेखि काठमाडौँ गएर तान्त्रिक ठाउँमा बन्द गर्नुहोस्। होइन भनेदेखि वेद मान्ने र तन्त्र मान्ने हामी दुई भाइका सन्तान हौँ। हामी ती तन्त्र मान्ने हाम्रा भाइसित बसेर सल्लाह गरौँ। मेरो मात्रै म ठुलो हो, भाइको ठुलो होइन भएर हुन्छ? वेद मान्ने एक भाइ, तन्त्र मान्ने एक भाइ। वेद र तन्त्र हेरेर वैदिक सत्य सनातन धर्मको संस्कृति यहाँ बनेको छ, ऐरिएको छ। दुईटा हाँगा छन्, एउटाले अर्कालाई प्रहार गरिरहनु हुन्छ। तन्त्र मान्ने भाइसँग बसेर सल्लाह गर्नुपर्छ। दुईटा कुरा गरेँ। तेस्रो नम्बरमा वर्षभरि मासु खाने, दसैँ आयो भनेदेखि पशुबलि विरोध होइन, जहाँ भेट्टा त्यहीँ पड्काइदिए हुन्छ। पहिला त आफू शाकाहारी बन्न पर्यो, त्यही खालको गुरु दीक्षा परम्परामा हुनु पर्यो। परार एकपल्ट आएको थियो नि गढीमाईमा चाहिँ पशुबलि बन्द गर्नु पर्यो भनेर प्लेकार्ड बोकेर गएर पछि फेरि एउटा होटलमा मासु खाइरहेको भिडियो भाइरल भइराखेको थियो। त्यस कारणले गर्दा यो हिन्दूहरूलाई बदनाम गराउनका निम्ति, हाम्रा पर्वहरूलाई बदनाम गराउनका निम्ति, हाम्रो संस्कृतिमाथि आघात पुर्याउनका निम्ति यस्ता खालको प्रपञ्च बेला बेलामा रचिन्छन्। त्यसैले पशुबलि तपाईँको गुरु परम्परा के हो, तपाईँको कुल परम्परा के हो, तपाईँ कुन कुल परम्परा मान्नुहुन्छ? हाम्रोमा त हजारौँ कुल परम्परा छन्, हजारौँ गुरु परम्परा छन्, हजारौँ संस्कृतिहरूको साझा विरासत वैदिक सत्य सनातन हिन्दू संस्कृति हो। तपाईँको गुरु परम्परा, तपाईँको कुल परम्परा अनुसार बडा दसैँ मान्नुहोस्। पशुबलिमा पनि त्यसैमा आधार हुन्छ। तपाईँको कुल परम्परा, तपाईँको गुरु परम्परा, तपाईँको दीक्षा परम्परा, तपाईँको शक्ति सामिप्यता, शक्ति सारूप्यता, शक्ति साक्षात्कारता कसरी गर्दै आउनुभएको छ त्यसै गरी गर्नुहोस्। यसमा यो हो भन्ने छैन। तर अहिंसा धर्म ग्रहण गरेर, भागवत सन्यास धर्महरू ग्रहण गरेर सुरमुनिदेखि भूषणासम्म पर्वनि सबका घटमा टम्म पर्वका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र भन्ने भाव लिन सक्यो भने त धेरै राम्रो, त्यो त धेरै राम्रो कुरा हो हैन। बोकामा पनि भगवान, रागोमा पनि भगवान, कमिलामा पनि भगवान, फटेङ्ग्रामा पनि भगवान, अणु अणुमा भगवान, परमाणु परमाणुमा भगवान। यो त शाश्वत सत्य सनातन धर्मको मूल मर्मै यही हो। त्यसैले यो वैदिक सनातन धर्म, यो भागवत धर्म, यो जुन मूल अहिंसात्मक ब्राह्मण धर्म, यो पालन गर्न सके धेरै राम्रो, धेरै राम्रो। किनभने किन काटमार गर्नु, किन अर्काको जीवन अधिकार खोज्नु, नत्र भनेदेखि बडा दसैँ आयो भनेदेखि पशुबलिको विरोध गर्न थाल्ने, अरू बेला फेरि आफै दाहिने हातले पनि देब्रे हातले चाहिँ खाइरहने, त्यस्ता मान्छे धेरै देख्छु मैले। त्यो चाहिँ गलत कुरा हो। र जहाँ तान्त्रिक पीठहरू र जो स्वयम्भू भुइँफुट्टा शक्ति भएका ठाउँ छन् त्यहाँ चाहिँ त्यो शक्ति सारूप्यता, शक्ति साक्षात्कारता नभइकन त्यसै अन्धाधुन्द बोलेर हुँदैन हो। कुल मन्दिरहरूमा पशुबलि बन्द गर्दै हुन्छ, त्यसमा केही कुनै तात्विकता छैन। कुलायनी घृत घिउ खाने हो, कुललाई चाहिँ धुप हो, धुप ध्वजा हो। त्यस कारणले तर देवीका जुन यो तान्त्रिक पीठहरू छन् यसमा चाहिँ अलिक ख्याल गरेर बोल्न पर्ला। नभए तन्त्र मान्नेवाला भाइ जो तन्त्रलाई आफ्नो गुरु परम्परा, दीक्षा परम्परा, कुल परम्परा बनाएर आएको हाम्रो जुन वर्ग छ उसँग बसेर सल्लाह गर्नुपर्छ। यो मैले यहाँलाई बताएँ। र पछिल्लो अवस्थामा हिन्दू सनातन धर्मको निन्दा गर्नका निम्ति पशुबलिलाई पनि जोडेर खुब प्रयोग गर्ने गरिएको छ। संसारका सबै ठाउँमा पशुबलिको चलन छ। हेर्नुहोस्, यहाँहरूले महाकवि होमरका प्राचीन कवि हुनुहुने पाश्चात्य जगतका महाकवि होमरका ओडिसी र इलियाड भन्ने ग्रन्थ यदि पढ्नुभयो भनेदेखि त्यहाँ पशुबलिको प्रमाण छ। जापानका प्राचीन जातिहरूमा पशुबलिको प्रमाण छ। यही हाम्रै दक्षिण एसियामा पनि प्राचीन कबिलाहरूमा आफ्नै किसिमको पशुबलि प्रमाण छ। विश्वका धेरै संस्कृतिहरूमा हेर्दाखेरि पशुबलिको प्रमाण भएको भेटियो। र हाम्रो वैदिक सत्य सनातन हिन्दू संस्कृति, हाम्रो वैदिक संस्कृति, हाम्रो ऋषि संस्कृति, हाम्रो आर्य संस्कृति, हाम्रो आर्ष संस्कृति, हाम्रोमा पनि सबै पशुबलि भएको चाहिँ सबै ठाउँमा देखिन्छ। बङ्गालमा छ, बिहारमा छ, राजस्थानमा छ, दक्षिण भारतहरूमा छ। नेपालमा त पशुबलि प्रधान धर्मै हो। नेपालमा पशुबलि नै हिन्दू धर्मको मुख्य अङ्ग अहिलेसम्म स्थापित भएर बसेको छ। त्यस कारणले गर्दा यसमा सुधार गर्नु राम्रो, विरोध गर्नु नराम्रो। सुधार गर्न सकिन्छ, सुधार गरौँ, विरोध नगरौँ। विरोध गर्दा सत्य सनातन धर्मलाई नै डिस्टर्ब हुने गरी, यो मूल परम्परामा आँच आउने गरी नगरौँ। यदि पशुबलिको बन्दै गर्न छ भनेदेखि देशका साधु सन्तहरू, महन्तहरू, दिग्गज धर्मज्ञहरू, धर्माचार्यहरू वैदिक तर्फका र तन्त्रतर्फका बसेर निर्णय गरौँ। अहिले दसैँ आएपछि बाटोमा फुक्ला गफ गर्ने, सामाजिक सञ्जालमा चिच्याउने, भक्तजनको श्रद्धामा आघात पुर्याउने चाहिँ नगरौँ। किन भन्दा म त पहाडमा बसेको मान्छे, पहाडका कोटोरमा दसैँ उपवास बसेको मान्छे, अरूले दसैँका दिन 10 पर खाने बेलामा म दसैँमा दिनभरि भोकै बसेर फेरि बेलुकी आरती गरेको मान्छे। हामी त पहाडका ती प्रमाणिक पण्डित पुरोहित परिवारमा म जन्मेको हुनाले गर्दा मलाई चाहिँ यो कुरा थाहा छ। किनकि मान्छेलाई भनेको कुरो नपुगेकन कसैले न बोको चढायो, न राँगो चढायो, न पञ्चल चढायो, न चाहिँ कुखुरो चढायो। भनेको कुरो पुग्यो हुनाले गर्दा कोर्टमा मन्दिरमा मान्छेको त्यो मेडा बोकेर जानेको लाइन लाग्छ। अब भनेको कुरो पुग्छ र मान्छेले चढाउँछ। त्यसैले यो कुरालाई हृदयङ्गम गरौँ। पशुबलि नदिएको राम्रो, काटमार नगरेको राम्रो, माछा मासु नखाएको राम्रो। हामी त कट्टर शाकाहारी हौँ, होइन? त्यस कारणले त प्राणीको हत्या भनेको लामखुट्टेले आएर टोक्छ, त्यही भएर त्यसलाई हानिन्छ, त्यति हो। सबैमा सुरमणिदेखि भूषणासम्म प्रभु नै सबका घटमा टम्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र। हाम्रो त जीवन दर्शन त्यही हो। तर जो संस्कृति जुन परम्परा चलेको छ यसलाई चाहिँ निन्दा नगरौँ, हेला नगरौँ, धनधान यो रक्सी र जाँड माछा र मासु भनेर नउफ्रौँ, आफ्नो कुल परम्परा मानौँ। जाँड रक्सी खाने परम्परा भएकाले खाने, नभएकाले नखाने। मासु खाने परम्परा भएकाले खाने, नभएकाले नखाने। जस्तै रक्सी मासु भएकै ठाउँमा भगवान् नआउने हो भने त हाम्रो नेवारी संस्कृतिमा रक्सी मासु नभइकन पूजै हुँदैन। चाहे चाङ्गु नारायण जानुहोस्, चाहे चार विनायक जानुहोस्, चाहे चार नारायण जानुहोस्, चाहे नौ शक्तिपीठ जानुहोस्, जताकतै जानुहोस्, पूजामै रक्सी अनिवार्य, पूजामै मासु अनिवार्य, समय बजीमा सिद्रा अनिवार्य। यदि रक्सी मासु भएको ठाउँमा भगवान् नबस्ने भए त 33 कोटी देवताहरू किन उपत्यकामा बस्थे? पशुपतिनाथमै ब्राह्मण पुजारी रहनुभन्दा पहिला समय बजी चढाएर पूजा हुन्थ्यो। अहिले पनि तान्त्रिक पूजा हुन्छ। किन भगवान् त्यहाँ सवारी भएर त्यहाँ विराजमान भइबक्सिन्थ्यो, हुनुहुन्थ्यो। त्यस कारणले यो धुन्धान आलोचना नगरौँ। विशाल संस्कृति छ हाम्रो, उदार संस्कृति छ, भिन्न भिन्न गुरु परम्परा छन्, भिन्न भिन्न कुल परम्परा छन्। धेरै गुरु परम्परा, धेरै कुल परम्परा, धेरै दीक्षा परम्पराको साझा विरासत वैदिक सत्य सनातन धर्म हो। एक भाइले अर्को भाइले हेप्न हुन्न। हामी सबै भाइ मिलेर हाम्रो साझा घर। एउटा हिन्दीमा कहावत थियो, कमरे त बहुत है हमारे, घर की संरक्षण होना चाहिए। तो हामी धेरै कोठा कोठामा हामी बाँडिएका छौँ। हामी धेरै भाइहरू छुट्टिएर कोठा कोठामा बसेका छौँ। आफ्नो गुरु परम्परा, आफ्नो कुल परम्परा, आफ्नो पहिचान बनेका छन्। तर सगोल घर हाम्रो हिन्दू सनातन धर्म हो। त्यस कारणले सगोल घरको रक्षा गरौँ, भाइ भाइ नलडौँ, आवश्यक छैन। जसले जसरी मान्दै आउनुभएको छ त्यसै गरी मान्नुहोस्। वर्षको अहिंसा धर्म ग्रहण गरेको त राम्रो, तर अहिंसा धर्म ग्रहण गर्न सम्भव चाहिँ छैन। जीव जीवस्य जीवनम पनि भन्छ, जीवले जीव खानु चाहिँ स्वाभाविक कुरा हो। अहिले माछा मासु अन्डा पुरै बन्द गर भनेर संसारमा आहारको परिपूर्ति हुन पनि पर्यो, चल्न पनि पर्यो। हिंसा त गर्भबाट सुरु हुँदो रहेछ। बाबाका हजारौँ शुक्रकीटहरू आमाको जब गर्भमा गइसकेपछि एउटा शुक्रकीटले अरू सबै आफ्नै भाइ शुक्रकीटलाई खाएर परिपोषित हुँदै गर्भमा हुर्केर हामी जन्मने हो। त्यस कारण यो स्वाभाविक प्रक्रियामा धेरै टाउको नदुखाउनुहोस्। शाकाहारी मात्रै हिन्दू हुन्छन् भन्ने अफवाहबाट मुक्त हुनुहोस्, यो अफवाह नचलाउनुहोस्। रक्सी खाने पनि हिन्दू हुन्छन्, नखाने पनि हिन्दू हुन्छन्, मासु खाने पनि हुन्छन्, नखाने पनि हुन्छन्। हामी हिन्दूहरूमा धेरै परम्परा छन्। एउटै टाङ्गन घोडा ट्र्याक एउटै यही हो भन्ने छैन। हाम्रोमा एकदम धेरै मार्ग छन्। आफ्नो जस्तै तामाङ संस्कृतिमा हिँड्ने बेलामा रक्सी या जाँडले यसो छेउ गर्ने चलन छ। हिँड्ने बेलामा आँखा नलाउन्, भूतप्रेत पिशाचले नछोस्, बाटोमा समस्या नआओस्, निदैनी खिचकिनीले नछलोस् भनेर हेर्नुहोस् कस्तो राम्रो छ। अब आउने संस्कृतिमा रक्सी जाँड हो भनेदेखि नआउनुपर्छ, सही हो भने देखे पनि शिव शिव आँखा पोत्नु भनेको छ, आफ्नो परम्परा हुन्। त्यो हिँड्ने बेलामा जाँड रक्सी शिरमा छर्केर छेउ गर्ने बेला पनि भाइ हो, त्यो छुँदै नछुने पनि भाइ हो। हामी दुइटै भाइ भाइ हौँ। हामी दुइटैको साझा संस्कृति नै यो सनातन संस्कृति हो। त्यही भएर यो विरोधाभासमा नजाउँ।
सके सुधार गरौँ, नभए विरोध नगरौँ। पशु बलिको हकमा पनि यही बुझ्नु होला, ए नचाहिने अफवाहमा नलाग्नु होला। तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, तर अर्काको विरोध नगर्नुहोस्। पशु बलि नै महापाप हो, पशु बलि दिने नै नर्क जान्छ भएर नचिच्याउनुहोस्। पशु बलि दिएर नर्क जाने भए उपत्यकामा आएर 33 कोटी देवता बस्ने थिएनन्, चाङ्गु नारायण त्यहाँ बस्दैन थिए, पशुपतिनाथ त्यहाँ बस्दैन थिए, गुहेश्वरी त्यहाँ बस्दैन थिइन्, कोही देवता आएर बस्दैन थिए। हिन्दू सनातन धर्मको मूल मर्ममा जाउँ, यज्ञ गर्ने परिपाटी कसरी विकास भयो त्यहाँ जाउँ। हिजो यो जुन अहिलेका सम्प्रदायहरू धर्मका नाममा राजनीति र ठेकेदारी नचल्ने बेलामा, जुन बेलामा प्राकृतिक सुन्दर शान्त विश्व थियो, त्यो बेलामा विश्वमा प्राचीन धर्महरूको प्रकृति के थियो, विशेषता के थियो, कसरी चलेका थिए, एकचोटि चेक गरौँ त। अमेरिका प्रायद्वीप, अस्ट्रेलियन प्रायद्वीप, एसियन प्रायद्वीप, त्यसपछि आफै छर्लङ्ग हुन्छ। त्यो विरोध होइन, बरु सुधार गरौँ। हामी सबै संस्कृति हाम्रा हुन्, हामी सबै भाइ भाइ हौँ, हामी सबैको साझा विरासत, हामी सबैको साझा पहिचान नै वैदिक सत्य सनातन धर्म हो। यही रूपमा बुझौँ, बेकार धेरै विरोध नगरौँ, विरोध गरेर काम छैन, सके सुधार गर्ने हो, नभए विकास त गर्न छँदैछ, बरु विकास गरौँ। जय शम्भु शङ्कर शिव शिव, हर हर महादेव। ओम